प्रहरी कार्यालय तथा काठमाडौँ महानगरपालिकाले सहकार्य गर्दा ज्यादै नै खुसी लागेको छ। यस सम्बन्धी भलिन्टियर पद्मकन्या क्याम्पसबाट भलिन्टियर गर्न आउनुभएका सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो भेहिकलहरूबाट आउने हर्नले एउटा डिस्टर्बेन्स मात्रै नभएर तपाईँको मेन्टल हेल्थमा पनि एकदमै धेरै असर पर्ने देखिन्छ। तपाईँ अफिस जाँदाखेरि, स्कुल कलेजेस जाँदाखेरि अथवा कतै जाँदाखेरि मान्छेको मेन्टल स्टेबिलिटी चाहिँ धेरै नै फरक पारेको, इरिटेसन एकदमै बढाउने, पेसेन्जरको मात्रै इरिटेसन नबढाउने मात्रै नभएर तपाईँको त्यहाँ कार्यरत कर्मचारीहरू, ट्राफिक प्रहरीहरूलाई पनि निकै नै डिस्टर्बेन्स भएको देखिन्छ। पहिला हामीले पनि एउटा संस्थासँग काम गर्दाखेरि यसको अध्ययन गरेका थियौँ, जस सम्बन्धी चाहिँ तपाईँको ट्राफिक म्यानेजमेन्ट कन्ट्रोल गर्नको लागि यो हर्न बजाउनु र नबजाउनुले पनि धेरै फरक पर्दो रहेछ। तपाईँको एउटा व्यवस्थापन मिलाउनलाई ट्राफिक प्रहरीको निर्देशन दिँदा दिँदै पनि हामी प्रायः चाहिँ ट्राफिक जाम हुँदाखेरि त्यो रातो बत्तीमा पनि हर्न बजाइदिने चलन धेरै नै देखिन्थ्यो। अहिले निकै नै कम भएको छ। अब तपाईँको एउटा सिस्टममा बगिरहेको हुन्छ भेहिकलहरू, जुन सिस्टम आफै पनि बगिरहेको हुन्छ, ट्राफिकले म्यानेज गरिरहेको हुन्छ, मान्छेले अगाडि केही अवरोध भएर नै रोकेको हुन्छ, जुन अवरोध हर्न बजाएर हट्दैन। त्यही भएर हामीले चाहिँ एउटा धैर्य, बाटोमा गाडी कुदाउँदा, बाइक कुदाउँदा अथवा यात्रा गर्दाखेरि एउटा धैर्य राख्नुपर्छ। हामी बिस्तारै जाँदा पनि ठाउँमा पुगिन्छ, हतार नगरिकन धैर्य गरेर एउटा ट्राभल गऱ्यौँ भने आफ्नो स्थानमा स्टेबल भएर एकदमै खुसीका साथ पुग्न सकिन्छ भन्ने पनि जनचेतना यो कार्यक्रमले फैलाउँछ जस्तो लाग्छ। र यसको लागि फेरि पनि ट्राफिक प्रहरी तथा पद्मकन्या क्याम्पसका सम्पूर्ण प्रिन्सिपल टिचर्सहरू र भोलिन्टियर साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यसले निकै फ्रुटफुल होस् भन्ने चाहना राख्छु। Thank you so much. धन्यवाद।
धन्यवादलाई सुरुवात गर्न मैले कसरी चाहेँ भने शारदा घिमिरे माध्यमबाट पिकेसँग हामी जोड्यौँ र सरको मन्तव्यमा पनि यो लगायत अन्य थुप्रै टिम छ जसबाट हामी यो कार्य सम्पादन गर्न सक्छौँ भन्ने कुरालाई लिएर हाम्रो पूर्व प्रहरी वरिष्ठ उपरीक्षक राजकुमार वैदवार पनि यसमा जोडिन आउनुभयो र काठमाडौँ महानगरपालिकाले सुरु गरेको 2073 चैतमा यो कार्यक्रम पहिला सुरु गरेको थियो। विभिन्न कारणवश कोभिड लगायतका कुराहरूले हामी पुनः पुरानै अवस्थामा फर्किनको निम्ति सोसल वर्क डिपार्टमेन्टबाट तपाईँहरू मार्फत हामी जुन आज कार्यक्रम लन्च गर्न जाँदैछौँ त्यसले नेपालको परिवेशमा डेफिनेटली एउटा फरक कथाहरूलाई बनाउनेछ भन्ने मैले आशा गरेको छु। यसमा संलग्न हुनुहुने सबै सरोकार निकायलाई ट्राफिक प्रहरी कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हार्दिक आभार व्यक्त गर्ने क्रममा शारदा घिमिरे जो हाम्रो पूर्व भोलिन्टियर हुनुहुन्थ्यो उहाँको पनि पहल सराहनीय छ। विविध कारणले उहाँ अहिले यहाँ उपस्थित हुन सक्नु भएन, आउँदै हुनुहुन्छ। तथापि उहाँहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
सानो गाडीको पछाडिको दाहिनेतर्फ यो स्टिकर दाहिने भागतर्फ टाँसिदिन पनि मैले आग्रह गरेँ। र पछाडिको गाडीले पछाडि हिँड्दाखेरि देख्ने भएको हुँदा हामीले अगाडि होइन पछाडि टाँस्नु पर्ने हुन्छ। र यसको पछाडिको जुन हामीले स्टिकर निकाल्छौँ त्यो कागज चाहिँ जथाभावी नफालेर आफ्नो खल्तीमा अथवा कुनै एउटा पोलिथिनमा राखेर त्यसलाई सुरक्षित साथ डम्पिङ गर्ने कार्य पनि गरिदिनु हुन मैले आग्रह गरेँ। यो खालको स्टिकर मोटरसाइकलका लागि हो र मोटरसाइकलको पछाडिको मडगार्डमा टाँसेर यसलाई पनि सबैले देख्ने गरी मिलाइदिनु हुन मैले भोलिन्टियर भाइ बहिनीहरूमा हार्दिक आग्रह गरेँ। र यसै साथ सम्पूर्ण जो पाँचवटा स्थान भन्नुभएको छ त्यो पाँचवटा स्थानका इन्चार्ज मोटरसाइकलको नम्बर प्लेटको ठ्याक्कै तल मडगार्ड यस्तो भाग गएको हुन्छ, त्यसमा यसरी चिप्काइदिने कार्य गरिदिनु हुन आग्रह गरेँ। त यस काठमाडौँ उपत्यका ट्राफिक प्रहरी महाशाखा मातहतमा इन्चार्जको रूपमा खटिनुभएका सम्पूर्ण प्रहरी निरीक्षक अथवा अन्य अधिकृतज्यूहरूलाई यो भोलिन्टियर कार्य सञ्चालन भइरहेका बखतमा आफू पनि उक्त स्थानमा उपस्थित भएर सहजीकरण गरिदिनु हुनका लागि पनि मैले निर्देशानुसार हार्दिक आग्रह गरेँ। धन्यवाद। जय नेपाल।
सडक सुरक्षाका लागि, सडक सुरक्षा जनचेतना कार्यक्रमका लागि सहयोगका निमित्त हामीसँग काठमाडौँ महानगरपालिकाबाट विभिन्न किसिमका स्टिकरहरू प्रदान भएको छ, जसमध्ये ठुलो भेहिकलका लागि ब्याक साइडको लागि विभिन्न किसिमका स्टिकरहरू प्रदान भएको छ। त्यसै गरी चार पाङ्ग्रे सानो गाडीका लागि फरक किसिमको स्टिकर प्रदान भएको छ र बाइक र स्कुटीको लागि हाम्रो जुन चाहिँ रातिमा लाइट पर्दाखेरि फ्ल्यास दिने खालको स्टिकरहरू प्रदान भएको छ। त्यसै गरी विभिन्न थान कुलिन र रुमालहरू पनि प्रदान भएको छ। कुलिन र रुमाल चाहिँ हाम्रो पहिला गाडीको सिसाहरू अथवा कुर्सी दिएर स्टिकर टाँस्दाखेरि स्टिकर धुलोमा नलाग्ने हुनाले पहिला हामी गाडीको सिसाहरू सफा गर्छौँ, त्यसपछि स्टिकर टाँस गर्नेछौँ। र यसै गरी कान्तिपुर डेन्टल कलेजद्वारा विभिन्न किसिमका जनचेतनामूलक पम्पलेटहरू प्रदान भएको छ र हामीले 100जना भोलिन्टियरलाई दस दसजना गरेर टिममा डिभाइड गरेको छौँ र हामीले यो दस दसजनालाई एउटा टिममा 10जना रहनेछ, यसलाई विभिन्न स्थानमा लगेर खटाइनेछ। हाम्रो रूपरेखा यति नै भएको जानकारी गराउँदै सबैसँग बिदा हुन्छु।